प्रधानमन्त्री केपी शर्मा ओलीले समान कामको लागि समान ज्याला अन्तर्राष्ट्रिय श्रम संगठन आइएलओले अघि बढाएको आधारभूत सिद्धान्त मानव सभ्यताका लागि ठूलो योगदान रहेको बताउनु भएको छ। सोमबार राति जेनेभामा आइएलओको शतवार्षिकी कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संगठित हुने स्वतन्त्रता, काम गर्ने घण्टा, जीउनका लागि पर्याप्त ज्याला, जीवन र काम बीचको सन्तुलन र सामाजिक संरक्षण जस्ता आइएलओले अघि बढाएका गतिविधि महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले श्रमिकहरूको हक हितको संरक्षणमा नेपाल सरकार प्रतिबद्ध रहेको जनाउँदै आफूहरूले सक्षम श्रमिक, समृद्ध नेपाल र सुखी नेपालीलाई परिभाषित गर्न चाहेको समेत बताउनुभयो। उहाँले आगामी दिनमा रोजगारीको सिर्जना गर्ने र त्यसमा लैंगिक समानता, सामाजिक संरक्षणको सबलीकरण, सामाजिक संवादको सम्मान जस्ता कुरामा ध्यान दिनुपर्नेमा जोड दिनुभयो। जलवायु परिवर्तनका कारण ग्रीन जबको माग बढ्दै गएको उल्लेख गर्दै ग्रीन जब ग्रीन इकोनोमीका लागि महत्त्वपूर्ण हुन सक्ने जानकारी दिनुभयो।